खाने बस्ने सुविधासहित ओल्कापुरी भोकेसनल स्कुलले निशुल्क तालिमहरू सञ्चालन गर्न गइरहेको छ। यदि तपाईहरू काठमाडौँ उपत्यका लगायत भक्तपुर, ललितपुरमा हुनुहुन्छ भने तपाईहरूले यो ट्रेनिङमा भाग लिन सक्नुहुनेछ। साथीहरू, यस्तै तालिमहरूको बारेमा जानकारी लिनको लागि र सुरुमा तपाईले थाहा पाउनको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। यदि तपाईहरू हामीसँग व्यक्तिगत रूपमा जोडिन चाहनुहुन्छ भने हाम्रो यो च्यानलको बायोमा रहेको फेसबुक पेजमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, म्यासेज पठाउन सक्नुहुनेछ। साथीहरू, ओल्कापुरी भोकेसनल स्कुलले निशुल्क खाने बस्ने सुविधासहित खोलेको यो तालिममा तपाईहरूले फारम भर्नको लागि चैतको 11 गतेसम्म फारम भरिसक्नुपर्नेछ र यसमा विभिन्न 4 किसिमका तालिमहरू सञ्चालन हुन गइरहेका छन्। 1 नम्बरमा भनेको असिस्टेन्ट प्लम्बर रहेको छ र यो 4 महिनाको रहेको छ। त्यसैगरी 2 नम्बरमा बिल्डिङ इलेक्ट्रिसियन रहेको छ, यो पनि 4 महिनाको रहेको छ। त्यसैगरी असिस्टेन्ट वेल्डर रहेको छ, यो 5 महिनाको रहेको छ। त्यसैगरी फर्निचर मेकर रहेको छ, यो पनि 5 महिनाको रहेको छ। यसको तालिम सुरु चैतको 18 गतेदेखि हुनेछ र तपाईहरूलाई यसमा भाग लिनको लागि शैक्षिक योग्यता कम्तीमा 5 कक्षा पास गरेको हुनुपर्नेछ र उमेरको हकमा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। यसमा विशेष गरेर वैदेशिक रोजगारमा जान चाहने र विपन्न तथा उच्च शिक्षाबाट वञ्चित युवाहरूलाई विशेष प्राथमिकता दिइने भनेर भनिएको छ। साथीहरू, यो तालिम चाहिँ Olkapuri social enterprises, Olkapuri vocational school, Lalitpur महानगरपालिका 22 सुनिखेल, बुङ्गमती, ललितपुरमा सञ्चालन हुन गइरहेको छ। तपाईहरू यसमा डाइरेक्ट कन्ट्याक्ट गरेर सम्पर्क गर्न सक्नुहुनेछ। कन्ट्याक्ट गर्नको लागि तपाईहरूले यहाँ दिएको फोन नम्बर र मोबाइल नम्बरको वाट्सएपमा आफ्नो डकुमेन्टहरू पठाएर अर्थात् इमेलमा आफ्ना सम्पूर्ण डकुमेन्टहरू पठाएर तपाईहरूले एडमिसन गर्न सक्नुहुनेछ र तपाईहरू फिजिकल्ली जानु पर्दैन, तपाईहरूले अनलाइन मार्फतै भर्न सक्नुहुनेछ। साथीहरू, यी प्रत्येक तालिमहरूमा 20 जनाको कोटा रहनेछ र 20 जना जतिजना साथीहरू त्यहाँ छनौट हुन सफल हुनुहुन्छ उहाँहरूले चाहिँ निशुल्क रूपमा खाने बस्ने सुविधासहित तपाईहरू होस्टेलमा बसेर सिक्न सक्नुहुनेछ। होस्टेलको पनि तपाईहरूलाई व्यवस्था हुनेछ। त्यसैगरी साथीहरू, यदि तपाईहरू काठमाडौँ उपत्यकामा नै हुनुहुन्छ र मोबाइल फोन सम्बन्धी ट्रेनिङ लिन चाहनुहुन्छ, त्यसैगरी बिल्डिङ इलेक्ट्रिसियन सम्बन्धी तालिम लिन चाहनुहुन्छ, त्यसैगरी प्रोफेसनल नेल आर्टको तपाईहरू यदि तालिम लिन चाहनुहुन्छ भने तपाईले तारकेश्वर नगरपालिका अन्तर्गतको यो ठाउँमा गएर पनि तपाईहरूले फारम भर्न सक्नुहुनेछ। यो फारम भर्नको लागि तपाईहरूले चैतको 9 गतेसम्म फारम भर्न सक्नुहुनेछ। तपाईहरूले यो फारम अनलाइन मार्फत भर्न सक्नुहुने छैन, त्यसैले तपाईहरूले यहाँ तोकिएको ठाउँमा गएर, स्थानमा गएर यो फारम भर्न सक्नुहुनेछ। साथीहरू, यदि तपाईहरू कोशी प्रदेश अन्तर्गत मोरङ जिल्लामा हुनुहुन्छ भने तपाईहरूले यो कार्यक्रममा यहाँ तल दिएका कार्यक्रमहरूमा सहभागिता जनाउन सक्नुहुनेछ। यहाँ पनि विभिन्न 5 किसिमका निशुल्क तालिमहरू सञ्चालन हुन गइरहेका छन् र यो तालिममा तपाईहरू सहभागिता जनाउन सक्नुहुनेछ। नम्बर 1 मा कम्प्युटर अपरेटर रहेको छ, त्यसैगरी नम्बर 2 मा आल्मुनियम फेब्रिकेटर रहेको छ, त्यसैगरी नम्बर 3 मा मोटरसाइकल मेकानिक रहेको छ र त्यसैगरी 4 नम्बरमा इलेक्ट्रिकल अप्लायन्स रिपेयर रहेको छ र त्यसैगरी 5 नम्बरमा बेकर रहेको छ। तपाईहरूले यहाँ उल्लेखित यदि तालिमहरू सिक्न चाहनुहुन्छ भने तपाईहरूले यो तालिममा सहभागिता जनाउन सक्नुहुनेछ र प्रत्येक तालिममा 20 जनाको कोटा रहनेछ र यो 20 जनाको कोटामा तपाईहरू यदि पढ्नुभयो भने यो तालिम तपाईहरूले सिक्न सक्नुहुनेछ। तपाईहरूले यो केराबारी गाउँपालिका कार्यालयको तोकिएको ढाँचामा आवेदन दिन भनेर भनिएको छ। तपाईहरूले त्यो अनुसारको तपाईहरूले यसमा आवेदन दिन सक्नुहुन्छ। तपाईहरूले यस सम्बन्धी जानकारी लिन चाहनुहुन्छ र अनलाइन मार्फतै तपाईहरूले आफ्नो डकुमेन्टहरू पठाउन चाहनुहुन्छ भने तपाईँले यहाँ दिएको सम्पर्क व्यक्ति देवराज भण्डारी भनेर मोबाइल नम्बर दिएको छ, यो नम्बरमा तपाईहरूले फोन गरेर आफ्नो नाम टिपाउन सक्नुहुनेछ। र यसमा विशेष गरेर वैदेशिक रोजगारीमा गएको भएमा विशेष प्राथमिकता दिने भनेर भनिएको छ। त्यसैगरी साथीहरू, यदि तपाईहरू कोशी प्रदेश अन्तर्गत मोरङ जिल्लामा हुनुहुन्छ भने तपाईहरूले यहाँ उल्लेखित 5 किसिमका तालिमहरूमा सहभागिता जनाउन सक्नुहुनेछ। तपाईहरू वैदेशिक रोजगारबाट फर्किनु भएको छ भने विशेष प्राथमिकता वैदेशिक रोजगारबाट फर्किएकाहरूलाई दिइनेछ र यदि वैदेशिक रोजगारबाट फर्किएकाहरू मध्येबाट कोठा पुगेन, उनीहरूकोबाट फुलफिल भएन भने त्योभन्दा बाहेकका व्यक्तिहरूलाई पनि यसमा सहभागिता गराइनेछ। त्यही कारणले तपाईहरूले यसमा फारम चाहिँ भर्न सक्नुहुनेछ र सम्पर्क व्यक्तिलाई फोन गरेर कतिजना कोटा पुरा भयो कि भएन भनेर सोध्न सक्नुहुनेछ। प्रत्येक कोठामा 20 जनाको कोटा उपलब्ध गराइएको छ। प्रत्येक तालिममा 20 जनाको कोटा उपलब्ध गराइएको छ र यसमा चाहिनको लागि आवश्यक कागजातहरू यहाँ भनिएको छ। यही अनुसारले तपाईहरूले उपलब्ध गराएर यो कार्यालयमा गएर फारम भर्न सक्नुहुनेछ। कम्प्युटर अपरेटर, आल्मुनियम, मोटरसाइकल मर्मत, इलेक्ट्रिसियन, बेकर लगायतका 5 किसिमका तालिमहरू रहेका छन् र यी तालिमहरूमा सहभागिता जनाउनको लागि तपाईहरूले अनलाइन मार्फत फोन गरेर पनि बुझ्न सक्नुहुनेछ र डकुमेन्ट पनि पठाउन सक्नुहुनेछ।
यदि तपाईँहरू यस्तै किसिमका निःशुल्क तालिमहरूको बारेमा सबैभन्दा सुरुमा थाहा पाउन चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। आगामी दिनमा धेरै ठाउँहरूमा यस्तै किसिमका निःशुल्क तालिमहरू सञ्चालन हुन गइरहेका छन् र यसको बारेमा तपाईँहरूले सुरुमा थाहा पाउन चाहनुहुन्छ भने हामीसँगै रहनुहोला, हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। र त्यसै गरी यदि तपाईँहरू हामीसँग व्यक्तिगत रूपमा जोडिन चाहनुहुन्छ र ठाउँ विशेषको बारेमा खुलेको छ कि छैन भनेर थाहा पाउन चाहनुहुन्छ भने हाम्रो बायोमा रहेको फेसबुक पेजमा गएर हामीलाई मेसेज गर्न सक्नुहुन्छ। कुन ठाउँबाट तपाईँ हुनुहुन्छ र कुन तालिम सिक्न चाहनुहुन्छ भनेर त्यसमा उल्लेख गरेर तपाईँले पठाउन सक्नुहुन्छ। र यदि तपाईँको ठाउँमा, तपाईँको वडामा खुलेको रहेछ भने हामी तपाईँहरूलाई व्यक्तिगत रूपमा पनि जानकारी दिनेछौँ। त्यसको लागि तपाईँहरूले हाम्रो फेसबुक पेजमा गएर हामीलाई मेसेज गर्नुहोला र कुन तालिम सिक्न चाहनुहुन्छ, कुन ठाउँमा सिक्न चाहनुहुन्छ त्यो सम्पूर्ण कुराहरू मेन्सन गरेर, उल्लेख गरेर हामीलाई पठाउनुहोला। र हामीले यदि त्यहाँ त्यो ठाउँमा खुलेको रहेछ भने तपाईँहरूलाई सुरुमा नै फेसबुक मार्फत पनि तपाईँहरूलाई जानकारी दिनेछौँ। र कतिपय भिडियोहरू हामीले वडामा खुलेका तालिमहरू र कुनै सङ्घ संस्थाहरूले खोलेका तालिमहरूको बारेमा जानकारी दिएका हुँदैनौँ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले हामीलाई फेसबुकमा पनि पठाउन सक्नुहुन्छ, इन्क्वायरी गर्न सक्नुहुन्छ।